व्यापारीको पृष्ठभूमिका दिनेश दर्शनधारी र विजय सत्यालले नेपाली चलचित्रलाई उद्योगका रूपमा स्थापित गर्न र नेपाली फिल्म अन्तर्राष्ट्रिय स्तरको बनाउन ठूलो रकम खर्च गरी भारतका निर्देशकदेखि टेक्निसियन ल्याई बागमती फिल्म बनाए, जुन फिल्म पुस 24 गतेदेखि देशव्यापी प्रदर्शनमा आएको छ। राजेश हमाल र शिव श्रेष्ठलाई धेरै पछि एक्सन रोलमा जबरजस्त रूपमा प्रस्तुत गरिएको छ भनी प्रचार प्रसार तीव्र रूपमा गरियो, जसले गर्दा फिल्ममा ठूलो आश जागेको छ। पहिलोचोटि निर्देशकदेखि सबै टेक्निसियन भारतबाट ल्याई बनाइएको फिल्म भनेर पनि केही आश छ बागमतीमा। आज हामी रिभ्यू गर्नेछौँ बागमती फिल्मको। बागमती फिल्म एक ट्रक ड्राइभर बाबु र उसको छोरीको कथा हो। छोरीको हार्ट ट्रान्सप्लान्टको लागि 15 लाख जुटाउन निस्केको बाबु केही घटनाहरूबीच मुछिन पुग्छ र त्यही क्रममा पुलिसबाट भागेको गुण्डा राजेशसँग अकस्मात भेट हुन्छ। राजेशले डर र धम्कीले उसलाई सँगै राख्छ र आफ्नो कामका लागि भने उता 15 लाख खोजेर अस्पताल जान हतार हुन्छ उसलाई। के उसले राजेशबाट छुटकारा पाउँछ र छोरीलाई बचाउन सफल हुन्छ? थाहा पाउन बागमती फिल्म हेर्नुपर्ने हुन्छ। जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आई ठूलो रकम दिई भारत नेपालको राम्रो मित्र भने तर अहिले नाकाबन्दी गरी झुक्क्याए, त्यसरी नै यो फिल्मले पनि भारतीय निर्देशक र टेक्निसियनद्वारा नेपाललाई पनि झुक्क्याउनेछन्। बागमती फिल्मबाट भारतबाट निखिल उप्रेतीले फर्केर आई फिल्म बनाउँदा भनेका थिए कि अब नेपाली फिल्मले नेपालबाट वर्षौनी हिन्दी फिल्मबाट करोडौँ रुपियाँ बाहिर लान्छ, जुन हामी राम्रो फिल्म बनाई रोक्न सक्छौँ। तर बागमतीले भने करोडौँ रुपियाँ भारतीय टेक्निसियनलाई दिई नेपालबाट पैसा लग्यो र एउटा झुर फिल्म नेपाललाई दिएर गयो। अन्तर्राष्ट्रिय स्तरको फिल्म नेपालीले बनाउन सकेनन् भनी निर्माताले भारतीय टेक्निसियन ल्याए, तर नेपाली फिल्म भन्दा कुनै पनि स्तरमा राम्रो बन्न भने सकेन, बरु दर्शकलाई झुक्क्याउने फिल्म बनेको छ, जसले गर्दा दर्शक निराश भने पक्कै हुनेछन्। बागमतीको ट्रेलरमा जसरी राजेश हमाल र शिव श्रेष्ठलाई जबरजस्त रूपमा देखाइएको छ, फिल्ममा खासै केही छैन। फिल्मभन्दा ट्रेलर राम्रो भन्न सकिन्छ, किनभने फिल्ममा यी कलाकारको केही महत्त्व छैन, न त राम्रो रोल। इन्टरभलसम्म त राजेश र शिवलाई देख्न पनि पाउँदैनन् दर्शकले। यो फिल्मको मुख्य कथा के हो थाहा छैन र कथाको लागि दोस्रो भाग हेर्नुपर्ने हुन्छ। दर्शकले सोध्नेछन्, फिल्मको कथा दोस्रो भागमा छ भने पहिलो भाग दर्शकले किन हेर्ने? के भारतीयले बनाएको भन्दैमा जे दियो त्यही हेर्नुपर्ने हामीले? फिल्मका मुख्य कलाकार राजेश हमाल, शिव श्रेष्ठ र केकी अधिकारी भने प्रचार किन गरियो, जबकि यी तिनै कलाकारको यो फिल्ममा केही रोल नै छैन, न पात्रको कुनै मूल्य। दर्शकलाई किन भारतीयको नाममा झुक्क्याइयो? फिल्मको कथा दोस्रो भागमा देखाउने भन्नुको अर्थ यो फिल्म एउटा ट्रेलर हो र ट्रेलर हेर्न दर्शकलाई पैसा तिरेर हलमा बोलाउनु भनेको दर्शकको मजाक उडाउनु होइन। न त एक्सन न त मनोरञ्जन, पुरा फिल्ममा सबै क्यारेक्टर सस्पेन्स छन् र दोस्रो भाग हेर्नुहोला भनी नेपालीले बनाएको फिल्म भन्दा गुणस्तरीय भन्नु भनेको भारतीय निर्देशक राम्रो र नेपाली निर्देशक नराम्रो भन्नु हो त? 200 रुपैयाँ दर्शकलाई तिर्न लगाई फिल्म हेर्दा दर्शकलाई अर्को भागमा कथा भन्छु भन्दा दर्शकको अपमान गरेको होइन त? नयाँ कलाकार रविकर प्रसाद घिमिरे र बाल कलाकार कञ्चन ठकुरीको अभिनय भने तारिफ योग्य छ र यी दुई नै फिल्मको मुख्य कलाकार हुन्। राजेश हमाल, केकी अधिकारी र शिव श्रेष्ठ दोस्रो भागको मुख्य कलाकार अर्थात् यस भागको सहकलाकार हुन्। आखिर राजेश हमाल, शिव श्रेष्ठ, केकी अधिकारीले किन यो फिल्म खेले र प्रमोसन गरे, जबकि यो फिल्ममा यी कलाकारको कुनै महत्त्व नै छैन?
भारतीय निर्देशक भन्दैमा जे बनाए नि राम्रो हुने हो? भारतीयको आडमा आफ्नो नेपाली दर्शक झुक्क्याउनु राम्रो हो त? बागमती फिल्मको प्रेस मिटमा कलाकारले भने कि हाम्रो रोलको बारेमा नबोल्नु भनी भनेका छन्।
के कस्तो भन्ने कुरो त 24 गते लागिहाल्छ है, यहाँले हेरिदिनुहोस्, मलाई नबन्नु भनेको छ फेरि अघि। त्यही भएर मैले खालि कहिले खेलेको छु मैले बागमतीमा।
बागमतीमा कस्तो छ?
बागमतीमा मेरो क्यारेक्टर सस्पेन्स थ्रिलर मुभी हो यो, होइन, धेरै भनिहाल्न मिल्दैन।
खासमा फिल्ममा रोल नै छैन त के भन्नु? बागमती फिल्मको दोस्रो भाग बन्यो भने पनि पहिलो भाग नहेरे हुन्छ, खासै फरक पर्दैन भने निर्माताले 3 करोड माथिको लगानी किन गरे, जबकि डाइरेक्ट दोस्रो भाग बनाउँदा हुन्थ्यो। नयाँ कलाकार मुख्य पात्र हो भने फिल्मको अरू नाम चलेका कलाकारलाई किन प्रमोसनमा ल्याइयो? दर्शक झुक्क्याउन हो त? हामी यस फिल्मलाई 1.5 स्टार दिन्छौँ र यस फिल्मको आफ्नो लगानी उठाउन कम्तीमा पनि 8 करोडको व्यापार गर्नुपर्ने हुन्छ, जुन असम्भव छ। नेपालका नेताले भारतको नाम लिँदै जनताको आँखामा छारो हालेझैँ बागमतीले पनि भारतीयको आडमा नेपाली कलाकार र निर्माताले दर्शकलाई झुक्क्याएका छन्। फिल्मले पनि भारतीय निर्देशक र टेक्निसियनद्वारा नेपाललाई पनि झुक्क्याउनेछन्। बागमती फिल्मबाट भारतबाट निखिल उप्रेतीले फर्केर I film बनाउँदा भनेका थिए कि अब नेपाली फिल्मले नेपालबाट वर्षौनी हिन्दी फिल्मबाट करोडौँ रुपियाँ बाहिर लान्छ, जुन हामी राम्रो फिल्म बनाई रोक्न सक्छौँ। तर बागमतीले भने करोडौँ रुपियाँ भारतीय टेक्निसियनलाई दिई नेपालबाट पैसा लग्यो र एउटा झुर फिल्म नेपाललाई दिएर गयो। अन्तर्राष्ट्रिय स्तरको फिल्म नेपालीले बनाउन सकेनन् भनी निर्माताले भारतीय टेक्निसियन ल्याए, तर नेपाली फिल्म भन्दा कुनै पनि स्तरमा राम्रो बन्न भने सकेन, बरु दर्शकलाई झुक्क्याउने फिल्म बनेको छ, जसले गर्दा दर्शक निराश भने पक्कै हुनेछन्। बागमतीको ट्रेलरमा जसरी राजेश बागमती फिल्म एक ट्रक ड्राइभर बाबु र उसको छोरीको कथा हो। छोरीको हार्ट ट्रान्सप्लान्टको लागि 15 लाख जुटाउन निस्केको बाबु केही घटनाहरूबीच मुछिन पुग्छ र त्यही क्रममा पुलिसबाट भागेको गुन्डा राजेशसँग आकस्मक भेट हुन्छ। राजेशले डर र धम्कीले उसलाई सँगै राख्छ र आफ्नो कामका लागि भने उता 15 लाख खोजेर अस्पताल जान हतार हुन्छ उसलाई। के उसले राजेशबाट छुटकारा पाउँछ र छोरीलाई बचाउन सफल हुन्छ? थाहा पाउन बागमती फिल्म हेर्नुपर्ने हुन्छ। जसरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल आई ठुलो रकम दिई भारत नेपालको राम्रो मित्र भने, तर अहिले नाकाबन्दी गरी झुक्क्याए, त्यसरी नै यो हमाल र शिव श्रेष्ठलाई जबरजस्त रूपमा देखाइएको छ। फिल्ममा खासै केही छैन। फिल्मभन्दा ट्रेलर राम्रो भन्न सकिन्छ, किनभने फिल्ममा यी कलाकारको केही महत्त्व छैन, न त राम्रो रोल। इन्टरभलसम्म त राजेश र शिवलाई देख्न पनि पाउँदैनन् दर्शकले। यो फिल्मको मुख्य कथा के हो थाहा छैन र कथाको लागि दोस्रो भाग हेर्नुपर्ने हुन्छ। दर्शकले सोध्नेछन्, फिल्मको कथा दोस्रो भागमा छ भने पहिलो भाग दर्शकले किन हेर्ने? के भारतीयले बनाएको भन्दैमा जे दियो त्यही हेर्नुपर्ने हामीले? फिल्मका मुख्य कलाकार राजेश हमाल, शिव श्रेष्ठ र केकी अधिकारी भने प्रचार किन गरियो, जबकि यी तिनै कलाकारको यो फिल्ममा केही रोल नै छैन, न पात्रको कुनै मूल्य। दर्शकलाई किन भारतीयको नाममा झुक्क्याइयो? फिल्मको कथा दोस्रो भागमा देखाउने भन्नुको अर्थ यो फिल्म एउटा ट्रेलर हो र ट्रेलर हेर्न दर्शकलाई पैसा तिरेर हलमा बोलाउनु भनेको दर्शकको मजाक उडाउनु होइन। न त एक्सन न त मनोरञ्जन, पुरा फिल्ममा सबै क्यारेक्टर सस्पेन्स छन् र दोस्रो भाग हेर्नुहोला भनी नेपालीले बनाएको फिल्म भन्दा गुणस्तरीय भन्नु भनेको भारतीय निर्देशक राम्रो र नेपाली निर्देशक नराम्रो भन्नु हो त? 200 रुपैयाँ दर्शकलाई तिर्न लगाई फिल्म हेर्दा दर्शकलाई अर्को भागमा कथा भन्छु भन्दा दर्शकको अपमान गरेको होइन त?
नयाँ कलाकार रविकर प्रसाद घिमिरे र बाल कलाकार कञ्चन ठकुरीको अभिनय भने तारिफ योग्य छ र यी दुई नै फिल्मको मुख्य कलाकार हुन्। राजेश हमाल, केकी अधिकारी र शिव श्रेष्ठ दोस्रो भागको मुख्य कलाकार अर्थात् यस भागको सहकलाकार हुन्। व्यापारीको पृष्ठभूमिका दिनेश दर्शनधारी र विजय सत्यालले नेपाली चलचित्रलाई उद्योगका रूपमा स्थापित गर्न र नेपाली फिल्म अन्तर्राष्ट्रिय स्तरको बनाउन ठुलो रकम खर्च गरी भारतका निर्देशकदेखि टेक्निसियन ल्याई बागमती फिल्म बनाए, जुन फिल्म पुस 24 गतेदेखि देशव्यापी प्रदर्शनमा आएको छ। राजेश हमाल र शिव श्रेष्ठलाई धेरै पछि एक्सन रोलमा जबरजस्त रूपमा प्रस्तुत गरिएको छ भनी प्रचार प्रसार तीव्र रूपमा गरियो, जसले गर्दा फिल्ममा ठुलो आश जागेको छ। पहिलोचोटि निर्देशकदेखि सबै टेक्निसियन भारतबाट ल्याई बनाइएको फिल्म भनेर पनि केही आश छ बागमतीमा। आज हामी रिभ्यू गर्नेछौँ बागमती फिल्मको।